यस्तो एकल काटे जागिरमा चाहिँ हजुर कोही पनि नपरोस् यार, रोमानिया आउँदै हुनुहुन्छ भने पुरै पानीको खोलै बगाइदिन्छ क्या यहाँनिर मकैबारीमा। खान नपाएर के हो, सुकिनास ला जस्तो पारा भएको छ। आखिर कृषिमा गर्न चाह्यो भने के हुँदैन कि है साथीहरू। आउनुहोस् तपाईँहरू पनि रोमानिया नआउनु भन्दिनँ, हेर्नु कतिखेर गाडी आउँछ भनेर कुर्नु बाहेक अरू विकल्पै छैन साथीहरू। गुगलको नि कसरी विश्वास गर्ने, अब हामीले के आधारले विश्वास गर्ने? भोलि मलाई फेरि केस हालिदियो भने तनाव हुन्छ नि त। भन्न म कसरी टिकाएको छु म आफूलाई थाहा छैन भने। हेलो एभ्रिवान, गुड मर्निङ दर्शन नमस्ते हजुर, दर्शन नमस्ते। के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला है हजुर पनि टक्क लाएर। मेरो फेरि आज ड्युटी पनि चेन्ज, यानि कि ड्युटी लोकेसन चेन्ज गाइज। के गर्नु, यस्तै हो पारा, कभी कहाँ कभी कहाँ, कहिले तोरीबारी कहिले मकैबारी यार, थट दिमाग खराब। जेसुकै होस्, यस्तो एकल काटे जागिरमा चाहिँ हजुर कोही पनि नपरोस् यार, रोमानिया आउँदै हुनुहुन्छ भने यार, थट यस्तै हो पारा। अब जहिले नयाँ ड्युटी जहिले नयाँ ड्युटी, अहिले त मकैबारीमा फेरि पानी पटाउनलाई जीवन राईले ल्याइसकेको अवस्था पोहोर जस्तै है। टक्क लाएर हजुर हेर्नु सक्नुहुन्छ यहाँनिर ट्र्याक्टरले नहरबाट पानी तानेर यसरी मकैबारीमा पानी पटाउने काम यहाँ हुन्छ भव्य रूपमा। किनभने सबै ठाउँमा पानीको पाइपलाइन पुग्छ भन्ने छैन, जहाँ जहाँ पानीको पाइपलाइन पुग्दैन त्यहाँ त्यहाँ चाहिँ तपाईँको यो नहरको छेउमा भएको हिसाबले ट्र्याक्टरले पानी तानेर यसरी हेर्नुहोस् यहाँनिर पुरै पानीको खोलै बगाइदिन्छ क्या यहाँनिर मकैबारीमा। टक्क लाएर हेर्नु सक्नुहुन्छ, यसरी ढुँडहरू जोइन भएको हुन्छ है साथीहरू। देखाइदिउँ न तपाईँहरूलाई पनि होइन, चट्ट लाएर हेर्नुहोस् यहाँ सिँचाइ कसरी गरिन्छ, कसरी सक्सेस हुन्छ यत्रो दुःख गरिसकेपछि भन्ने कुराहरू यहाँबाट स्पष्ट रूपमा हामी बुझ्न सकिन्छौँ नि त। टक्क लाएर हेर्नुहोस्, नहर पानीको मात्रा चाहिँ धेरै कम भएको छ, तर पनि पानी तानेर होइन, यहाँ चाहिँ अलिकति लिकेज रहेछ तलबाट, सर्लक्कैले पानी तानेर हेर्नुहोस् यहाँनिर है, रातभरि यसरी पानी पटाउने काम हुन्छ यहाँनिर। दिनभरि चाहिँ यहाँको लोकल रोमानियन ब्रदरहरू आएर काम गर्ने गर्छ, ट्र्याक्टरमा बस्ने गर्छ, हेर्ने गर्छ। रातभरि चाहिँ जीवन राई वान एन्ड वानली बस्ने हो। एउटा ट्र्याक्टर यहाँ छ, एउटा ट्र्याक्टर उता पल्लोपट्टि छ, दुइटै ट्र्याक्टर हेरेर बस्ने काम मेरो थियो। रातभरि बस्यो हेऱ्यो, रात पनि गुजारियो, 7:30 पनि क्रस भइसकेको छ। मलाई लिनलाई गाडी आउने बेला पनि भइसकेको छ, तर अहिलेसम्म आएको छैन है साथीहरू। टक्कलाई हेर्न सक्नुहुन्छ है, पानीको प्रेसर यस्तो मजाले पानीले पुरै वहाँसम्म मकै बारी पुरै भिजाउने काम गर्छ है। एउटा ट्र्याक्टर यहाँ छ, अर्को ट्र्याक्टर चाहिँ उहाँ पर छ कि त्यो पनि चलिरहेकै छ है साथीहरू। टक्क लाएर दुई दुईवटा ट्र्याक्टर थियो। दिउँसो चाहिँ रोमानियन ब्रदरहरू दुईजना दुईवटै ट्र्याक्टरमा एउटा एउटा, रातिको लागि जीवन राई वान एल वानले काफी छ कि। अब हजुर पनि रोमानिया आउँदै हुनुहुन्छ भने यस्तै एकल काटे पाराको जागिरमा चाहिँ नपरोस् यार, दिमाग खराब हुन्छ, खुसी पनि लाग्छ दुःख पनि लाग्छ, यस्तै हो पारा। किनभने एक्लै हो, जे सोचे पनि एक्लै सोच्ने हो। अब राम्रो सोचे पनि नराम्रो सोचे पनि होइन, खुसी भए पनि हाँसे पनि रोए पनि जे भए पनि एक्लै बस्नु पर्दाखेरि चाहिँ अलिकति तनाव लाग्छ साथीहरू। त्यही भएर यो एकल काटे जागिर चाहिँ अलिकति यस्तै हुन्छ। जे होस् पार गरिरहेको छ, नो प्रब्लम। काम गर्न आएको स्यालेरी आउँछ भने त त्यो पनि यसो चित्त बुझाउने बाटो त हुन्छ नि होइन, तलब आयो भने त भइहाल्यो नि, पैसा कमाउन आएको हो साथीहरू, पैसा कमाउनु पायो भने पुग्छ। अब ब्याग लिएर म चाहिँ उतै गएर बस्छु, गाडी आउन सक्ने अवस्था छैन कि यहाँनिर है। यस्तो पानी भइसकेपछि यहाँ गाडी हिँड्नै सक्दैन चिप्लेर। मेरो ब्याग चट्ट लाएर सायद अब गाडी पनि आउँछ होला, ड्राइभरहरू आइसकेको छ। ड्राइभरहरूलाई चाहिँ फेरि साउले लिएर आएर रहेछ कि ट्र्याक्टर ड्राइभरहरूलाई चाहिँ एउटा चाहिँ उता हेर्न गएको छ पानी पटाउने ठाउँ कता के छ भनेर। एउटा ट्र्याक्टर ड्राइभर चाहिँ त्यहाँ ट्र्याक्टरमा बसिरहेको छ, साउले पुऱ्याउन आएको छ उनीहरूलाई चाहिँ। अब साउ फेरि यतातिर गइदियो कि, अब म जानुपर्ने छु यता, सायद उतातिर गएको भए लगिदिन्थ्यो किन होइन। अब रुमतिर जानुपर्ने हुन्छ। अर्को एकजना ब्रदर आउँछ, आउनु चाहिँ त्यहाँ गाई फार्म छ साउको, त्यो गाई फार्ममा मान्छे पुऱ्याएर अनि फर्केर यहाँ आएर यहाँबाट मलाई लिएर अनि बल्ल रुमतिर जान्छ कि। के गर्नु साथीहरू, हेर्नुहोस् है, यहाँ पनि यस्तो नाली जस्तो खनेको थियो अस्ति नै, यही पानी पटाउन पो रहेछ त। टक्क लाएर हेर्नुहोस्, अब ट्र्याक्टरले त्यहाँ मात्रै तान्यो नि त, अनि दायाँ बायाँ सबैतिरबाट फिजाउनको लागि हेर्नु न यस्तो मजाले सिँचाइ गरिन्छ। अनि खेती किन सक्सेस हुँदैन त होइन, यत्रो इन्भेस्ट यत्रो दुःख गरिसकेपछि त त्यति त हुनु पऱ्यो नि साथीहरू, गर्नुपर्छ के गर्नुपर्छ, गऱ्यो भने त सबै चिज हुन्छ क्या संसारमा। अब गर्दै गरेन भने त के हुन्छ र, केही पनि हुँदैन साथीहरू। दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, टाइम दिनुपर्छ, रिसर्च गर्नुपर्छ, हरेक कुराहरू हुन्छ नि। व्यापार बिजनेस यस्तो खेतीपाती उत्पादन भन्ने चिजहरूमा होइन त्यत्तिकै सक्सेस हुन सकिन्न नि। सही हो गाइज यार, यतातिर मकै हेर्नु न फेरि खक्रक्कै सुकेको छ कि। फेरि यो जहाँ जहाँ राम्रोसँग मकैहरू उत्पादन नभएको ठाउँमा चाहिँ त्यो नभएको ठाउँको मकैहरू हुन्छ नि, यस्तो मकैहरू चाहिँ तपाईँको फेरि यस्तो भनौँ न, यो त अहिले नभनौँ, भोलिपर्सि फलेपछि थाहा हुन्छ। मकै राम्रो छ भने त ठिकै छ, छैन भने चाहिँ तपाईँको पुरै धुलो बनाएर अनि गाईको घाँसको लागि युज गर्छ कि। डबल फाइदा छ नि साउलाई त, गाई पनि छ यतातिर, गाईको लागि पनि घाँसको लागि पनि भयो, भएन भने यता मान्छेहरूको लागि पनि भयो यसो खानको लागि कि टक्क लागि बेच्नको लागि है। कहाँ गएर बस्ने हो पारा। यस्तो जेसिबी पनि हाम्रै साउको हो एउटा, यहाँ ल्याएर राखेको छ। यसैले यहाँ खाल्टो खनेर यो ट्र्याक्टर सक्क सेटिङ गरेर मिलाएर राख्ने ठाउँ बनाएको रहेछ कि। हेर्नुहोस् यहाँनिर, यहाँ पनि पानी ट्र्याक्टरले पानी पटाउने काम भइरहेको छ है। मकैहरू उ त्यहाँसम्म छ कि यो पाइपलाइन, पानीको पाइपलाइन चाहिँ उ त्यहाँसम्म आउँछ होइन। अनि त्योभन्दा त आउन सक्ने अवस्थै छैन, किनभने यो पोल रहेछ कि, बत्तीको पोलले गर्दाखेरि गाह्रो हुँदो रहेछ कि यहाँनिर।
अनि त्यो भएर त्योभन्दा यता पाइप, त्यो पानीको पाइपलाइन आउँदैन। अनि यहाँ चाहिँ यसरी ट्र्याक्टरहरूले पटाउने गर्छ रातभरि सर्लक्क लाएर। हेर्नुहोस् यहाँनिर दामी पारामा चिल यस्तै गरी सिँचाइ हुन्छ। अब के गर्ने ट्र्याक्टरमा। हेलो, आइसकेको छ हाम्रोमा ब्रदरहरू चाहिँ दुईजना, एकजना यहाँ एकजना त्यो ट्र्याक्टरको उता गएको छ हेर्नको लागि। मेरो ड्युटी सकिसकेको छ, अब गाडी आउँछ अनि सट्ट लाएर बस्ने हो, हिँड्ने हो काम भनेको लखर र लखर। हेर्नुहोस् यहाँनिर यसले पनि यहाँ पानी पटाइरहेछ स्यालक्क लाएर है। यसलाई फेरि जति आफूले रेस दियो त्यति प्रेसरमा पानी आउँछ क्या, होइन ठिक्क मिलाएर राख्नुपर्ने हुन्छ, धेरै रेसमा पनि राख्नु हुँदैन, ओभर हिट हुन्छ नि त ट्र्याक्टर। एकदम ठिक्क रेसियो मिलाएर त्यो इन्जिनको आरपिएम मिलाएर राख्नुपर्ने हुन्छ। जति रेस दियो पानी त्यति फोर्समा हान्छ अरे यसले पानी, खतरा पानी हानिदिन्छ नि। यो त केही पनि होइन, यस्तो नर्मल एकदम स्लोमा हो क्या एक्सिलेटरमा है साथीहरू। पानीको लेभल चाहिँ तर एकदम कम भएको छ है नहरमा चाहिँ। पोहोर पनि तपाईँको यस्तै गरी पानीको लेभल पुरै सुकेर, अहिले त अझै यति छ होइन, पोहोर पुरै कम थियो कि, अनि त्यो हिसाबले अनि सुकेर यति धेरै माछा भेटेको थियो पोहोर यार। पुरा ढोक्रोमा त यति धेरै माछा थुपारेर लगेर रुममा लगेर पुरा रैला हान्दै थियो केटाहरू सबलाई, ल खाऊ भनेर। यसपालि पनि भेट्छ कि भनेर हिजो राति राति उठेर यसो हेरेको होइन, भेटिनँ। मेबी हेरौँ अब अन्तिम अन्तिममा। अब यो पानी पटाउन भर्खर हिजोदेखि सुरु भएको छ, हिजो रातदेखि नै। अब यो कति दिनसम्म कन्टिन्यू यही जागिर चलिरहन्छ होइन, यही काम चलिरहेको हुन्छ। अनि त्यो खण्डमा कतै माछा साछा भेट्यो भने त रैला हुन्छ साथी। यहाँको माछाहरू यस्तो मिठो म बबाल, त्यो इस्तुका भन्ने हुन्छ कि एउटा यति लामो लामो नाक पनि यस्तो चुच्चे खालको, त्यो पहिला पहिला हाम्रो नेपालमा त्यो पुरानो जमानाको ट्रक हुन्थ्यो नि, नाक चुच्चे खालको ट्रक हो, त्यस्तो खालको ट्रक के, त्यस्तै खालको माछा के त्यो सो हुन्छ क्या अगाडि यस्तो थ्याप्च भएर गएको हुन्छ क्या तलतिर। त्यो माछा खानु चाहिँ यस्तो मजा आउँदो रहेछ, इस्तुका भन्दो रहेछ कि त्यसलाई चाहिँ। आजको दिनको सुरुवात पनि खत्रै होला जस्तो छ साथीहरू। टक्क लाएर घामलाई अलिअलि भए पनि यसो बादलले छेकिया छ, यति भए पनि कति आनन्द हुन्छ नि त, शीतल फिलिङ्स आउँछ नि त साथीहरू, भित्रैदेखि शीतल फिलिङ्स आउँछ नि त है। घाम चर्केर पोल्नुहुन्छ मर्नुहुन्छ बेकारै बरु त्यति त्यति छेकिराख है, आज दिनभरि यति नै छेकिराख्यो भने आनन्द लाग्छ मलाई चाहिँ। अनि तपाईँको हेर्नु न यो छ नि, यो बिजुलीको पोलहरू छ नि, यो पोलहरू जहाँसम्म छ त्यहाँसम्म मात्रै तपाईँको यो पाइपलाइन आउँछ क्या। यो पाइपलाइन यता आउन सक्ने अवस्थै छैन यो, किनभने यो पुरै 360मा राउन्ड हान्नुपर्ने हुन्छ। अब राउन्ड हान्नको लागि यो बिचमा यो बिजुलीको पोलहरूले गर्दा डिस्टर्ब हुँदो रहेछ साथीहरू। त्यही भएर पानीको पाइपलाइन चाहिँ यहाँसम्म आउँछ नि, यहाँसम्मको मकैहरू चाहिँ मस्तसँग फक्रेको छ होइन। त्योभन्दा यतातिरको मकैहरू हेर्नु न, खान नपाएर के हो सुकिनास लाए जस्तो पारा भएको छ, तल तल हेर्नु त सबै सुकिसक्यो भने यस्तो छ पारा हेर्नु त, यहाँ पानी नपाइसकेपछि यस्तो हुन्छ अनि के गर्ने। त्यही भएर ट्र्याक्टरले पटाउने काम भइरहेछ। अब नन स्टप हिजोदेखि काम सुरु भएको छ। अब डेली यही हो मकैको सिजनभरि। पोहोर पनि जीवन राईले नाइट ड्युटी गरेर मस्त बिताएको थियो यो मकै बारीमा पानी पटाउँदा पटाउँदा के के गर्दा गर्दा। यसपालि पनि सेम काम सेम कन्टिन्यू। अब यहाँ जति वर्षै जागिर गरे पनि यही काम होला जस्तो लाग्छ जीवनको चाहिँ। के गर्नु अब, ठिकै छ, नो प्रब्लम। काम गरे बापत यो आइरहेछ त भने हामीलाई के को टेन्सन। तर अलिकति नाइट ड्युटीले गर्दाखेरि चाहिँ हेल्थमा समस्या पर्न सक्छ, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ है साथीहरू। जे भए पनि है टक्क लाएर त्यो अनुसारले मेन्टेन गरेर नाइट ड्युटी गर्न सकियो। यसो तालमेल मिलाउनु पर्छ, हामी नेपाली हो, मिलाइहाल्छौँ नि होइन। फेरि हरेक कुराहरू मिलाउन एकदम खप्पिस हुन्छौँ, मिलाउन सक्नु पऱ्यो नि त्यो पनि होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ पानी यहाँसम्म आइसकेको रहेछ भने त्यहाँको पानी हेर्नुहोस् त है। अब यसरी पानी आउँछ है खोलै बगेर, कहाँ यता त जान सक्दैन, अब पुरै पानी पानी रहेछ साथीहरू। यो चाहिँ अब साउ हिँड्नको लागि आफै हिँड्नको लागि होला। यहाँ पनि हेर्नु पाइपलाइनहरू नआएको ठाउँमा यस्तो छ, जहाँसम्म यहाँ ऊ पाइपलाइन ऊ त्यहाँसम्म आउँदो रहेछ कि। अनि त्योभन्दा उता चाहिँ एकदम राम्रो छ मकैको अवस्था, त्योभन्दा यताको चाहिँ नाजुक छ साथीहरू। यो मकैहरू हुन्छ नि राम्रोसँग नफक्रिसकेपछि यो मकैहरू चाहिँ तपाईँको धुलो बनाएर एज अ घाँसको रूपमा गाईलाई खुवाउनको लागि युज गर्न सकिने अवस्था पनि रहेछ यहाँ। किनभने साउले गाई त्यत्तिकै पालेको होइन, यताबाट भयो भने भयो, उता यताबाट नभए भने उताबाट हुन्छ भन्ने कुरो साउलाई लागिरहेको छ। अब बिजनेसम्यानहरूको सोचै अलगै फरक हुन्छ हेर्नुहोस्। त्यो अनुसारले जे हो सबै कुराहरू एउटा एउटा चिजहरू पनि कुनै चिजहरू पनि अब काहीँ काहीँ नराम्रो उत्पादन भएको छ, त्यस्तै नराम्रो फलेको छ भनौँ न, राम्रोसँग अब फक्रिँदैन नि त सबै ठाउँमा। अनि त्यो चिजहरूलाई चाहिँ एउटा गाईको घाँसको रूपमा पनि युज गर्न सकियो कि यहाँनिर। यस्तो हो नि त बिजनेस भनेको है, एउटा खेतीलाई पनि आनन्दले एउटा बिजनेसको रूपमा लिएर चट्ट अघि बढ्न सकिने अवस्थाहरू यहाँ पो छ त, देखिन्छ त यी छर्लङ्गै हुने गरी। आखिर कृषिमा गर्न चाह्यो भने के हुँदैन कि है साथीहरू। टक्क लाएर यस्तै गर्न पायो भने कति राम्रो हुन्थ्यो। भन्दा भन्दा के गर्नु, अर्का देशमा आएर भन्नु परेछ, आफ्नो देशमा यस्तो गर्नु पाए कति आनन्द हुन्थ्यो नि त साथीहरू है। अब खोइ गाडी पनि आएन यार, ट्र्याक्टर ड्राइभरहरूलाई त साउले ल्याइदिइहाल्यो, म पो यहाँ हेरेको हेरेँ हेरेको हेरेँ भयो साथीहरू। के गर्नु अब, म त यहाँ ट्र्याक्टर छोडेर पनि यता ओहोर आइसक्यो। अब हिँड्दै जाउँ अगाडि चोकसम्म। चोक भन्नाले पनि यहाँ छ कि चार पाँचवटा बाटो छ कि। अब यही चोकमा गएर भयो भने बसौँ एकछिन, टक्क लाएर हिँड्दै जाउँ। आखिर यहाँ बसेर नि के गर्नु छ र, अल्छी लाग्छ भने एक ठाउँमा बस्यो भने पनि। अब यहाँ ड्युटी गर्ने केटाहरू आइसकेका छन्, अनि आफू के गरेर बस्नु जस्तो लाग्छ नि, लखर लखर हिँड्यो है आनन्दले। हजुरहरूसँग गफसफ पनि हुन्छ, मिठा मिठा गफहरू। आउनुहोस् तपाईँहरू पनि रोमानिया नआउनु भन्दिनँ, हेर्नु राम्रै छ, ठिकै छ गर्न सक्नेलाई भन्दा पनि अब काहीँ काहीँ धेरै नराम्रो अवस्थाहरू पनि परेको छ है साथीभाइहरूको। सुन्दाखेरि पनि विरक्तै लाएर आउँछ, के गर्नु अब। कसै कसैलाई नराम्रो पऱ्यो भनेर फेरि सबैलाई नराम्रो पर्दो रहेछ। यहाँ नआउनुहोस् भन्न पनि मिलेन। हेर्नुहोस्, आउनुहोस्, सङ्घर्षमय जिन्दगी हो, जहाँ गए पनि सङ्घर्ष गर्नै पर्छ। अब सङ्घर्ष दुःख गरिसकेपछि फ्युचरमा केही होला भन्ने आशै गर्नुपर्छ। हजुरहरू अब दुःख गर्न कमाउनै फ्युचर बनाउनै आउने हो, सबै कुराहरू मैले सम्झाइरहनु पर्दैन। केही कुराहरू आफूले पनि अध्ययन गर्न सकिन्छ है। हामी पनि अब यही लाइनमा छौँ, फ्युचर बनाउने लाइनमा छौँ होइन। के के हुन्छ let's see हेरौँ। 16 महिना भइसक्यो, अहिलेसम्म अडेर बसेका छौँ। दुःख के हो, सङ्घर्ष के हो, सबै कुराहरू बुझ्दैछौँ है। यहाँ आएर अब एकलकाते ड्युटी गर्नु परेको छ, त्यो अनुसारले ड्युटी गरिरहेको पनि छौँ। तर तपाईँहरू यस्तो एकलकाटे पाराको ड्युटीमा चाहिँ नपरोस् यार, लास्टै विरक्तै लाग्छ के कहिलेकाहीँ त। त्यो दिमाग पनि के हुन्छ भन्छ नि, एक्लै एक्लै सुनसान ठाउँ बसेपछि त्यस्तै हो पारा। यहाँ एक्लै, रुममा गएँ एक्लै, अनि के गर्नु त, अरू विकल्पै छैन। 8 बजी साथीहरू अहिलेसम्म गाडी आएन। अलिकति यो चाहिँ ब्याक साइड एरिया पर्छ कि, अनि त्यसले गर्दाखेरि लास्टै झुर लाग्छ भने बरु साइकल ल्याउनु पर्ने रहेछ। बरु साइकल भए भए टुङ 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 कुदिन्थ्यो रुमतिर यार। हिँडेर जान पनि अहिले सम्भव छैन कि, धेरै टाढा छ यार। आमामा, पुएन गाउँ त ऊ त्यहाँ पर छ, त्योभन्दा धेरै उता हो नि प्रुन्डु गाउँ त यार। यस्तो हो कि फेरि मैले अब मेरो आफ्नो स्वार्थ हेरेर मात्रै हुँदैन। हेर्नुहोस्, यो काम गर्ने क्षेत्रमा अब ड्राइभरले सबैतिरको मान्छेहरू पुऱ्याएर सबैतिरको मान्छे झारिसकेपछि साइड साइडमा कहाँ कहाँ छोड्नु पर्ने हुन्छ नि, सबैतिर छोडिसकेपछि अनि पिकअप गर्ने मान्छेहरू चाहिँ लास्टमा उठाउने हो क्या। अनि त्यो हिसाबले चाहिँ अलिक टाढा भइसकेपछि यही हो दुःख भनेको चाहिँ। अब कतिखेर गाडी आउँछ भनेर कुर्नु बाहेक अरू विकल्पै छैन साथीहरू। फेरि यस्तो हुन्छ कि बेलुका ड्युटी कहाँ लगेर राख्छ भन्ने कुरो थाहा हुँदैन। जस्तै ड्युटी लोकेसन तेरो यहाँ हो है भन्ने कुराहरू यकिन भयो भने चाहिँ बेलुका साइकल लिएर टुइक्का टुइँ त्यही ठाउँमा पुग्न सकियो नि त। अब अहिले यहाँ छु, अब भोलि अहिले बेलुका फेरि यहीँ राख्छ कि या अन्त लगेर राख्छ भन्ने कुरो ठेगानै हुँदैन। अनि साइकल लिएर म कहाँ आउने होइन, त्यो पनि समस्या। यस्तै छ पारा। सधैँ एकै ठाउँमा ड्युटी यो हो है भनेर रेगुलर ड्युटी भन्दै भए त रेगुलर ड्युटीमा त आँखा चिम्मै गरेर साइकलमा गुटुङटुङ आउँथ्यो, कसैलाई कुर्नु पनि पर्थेन, यसरी गुनासो पोखेर बस्नु पनि पर्थेन जीवन राईले। विडम्बना यार। अब गाडी कुर्नु बाहेक अरू विकल्पै छैन साथीहरू। वेटिङमा छौँ, अब के गर्नु, यस्तै हो पारा। टक्क लाएर यहाँ फेरि एउटा निलो भ्यान ल्याएर राखेको रहेछ यार, कसको भ्यान हो यार, झाडीमा के गर्दै हो यार, यस्तो सुनसान ठाउँमा जङ्गलको छेउमा ल्याएर यार, डरै लाग्छ यार। हाइट के गर्नु यार, कुनै अर्कै कहानी छ कि त्यहाँभित्रको स्टोरी अर्कै छ कि होइन, हेर्न हुन्न, अर्काको पर्सनल लाइफमा डिस्टर्ब गर्नु हुँदैन यार, पाप लाग्छ यार। साथीहरू स्टे सेफ, स्टे अलर्ट। गाडीको आवाज आयो त यार, प्लेनको हो कि गाडीको हौ? 8:30 कटिसक्यो भने ओ my God, हेर्न सक्नुहुन्छ पुरै आकाश पुरै कालो निलो सर्लक। हेर्नुहोस् यतातिर चट्याङ हान्दैछु, उता झिलाक झुलुक झलाक झुलुक गर्दैछ यार। हेच, तर पानी परेको छैन भने यार गुगलको नि कसरी विश्वास गर्ने, अब हामीले के आधारले विश्वास गर्ने? यत्रो टेम्परेचर हेरिन्थ्यो, वेदर हेरिन्थ्यो, कहिले मिल्दैन भने यार। मैले जहिले हेरेको बेलामा कहिले के हुन्छ कहिले के हुन्छ होइन, केही नभए पनि 7 बजेर 8 बजी चाहिँ 100% पानी पर्ने देखाइरहेको थियो, त्यो पनि परेन भने यस्तै हो पारा। सायद यही पानी पर्छ भनेर चाहिँ मलाई आज ट्र्याक्टरमा पानी पटाउन नलगाए जस्तो लागिरहेको छ। पानी पटाउने काम आजलाई बन्द गरेको छ साथीहरू, किनभने आज र भोलि चाहिँ ननस्टप पानी पर्ने देखाइरहेको छ रातभरि पनि। अब let's see हेरौँ, अहिलेसम्म पानी परेको छैन, तर पर्छ होला एकछिनमा होइन, पर्नु चाहिँ पर्न सक्छ है। यस्तो छ अवस्था, पुरै कालो निलो भइरहेछ, तर ठेगान हुँदैन साथीहरू, हावाले उडाएर बादल कहाँ लग्दियो भने हेरे हेरे हुन्छ पानी त, अनि ट्वाल्ल परेर यस्तै छ। अब के गर्नु, त्यही पानी पर्छ भनेर फेरि मलाई आज ट्र्याक्टरमा ल्याएर यहाँ राखिदियो रातभरि है। मैले चाहिँ आज पानी पऱ्यो भने पक्कै पनि पानी पटाउन जानु पर्दैन, पानी पटाउनु परेन भने रुममै आनन्दले सुतिन्छ कि भनेको त सम्झिने पानी छम्किने भइहाल्यो नि पारा यार। यस्तै छ, यस्तै छ जागिर हजुर। काम गर्न आइरहेछ, काहीँ न काहीँ केही न केही काममा त लगाइहाल्छ यिनीहरूले, कहाँ बाँकी छोड्छ र भने त्यत्तिकै राख्छ त भने होइन। टक्क लाएर आइयो है ट्र्याक्टरमा फेरि जागिर खान लगाएर यता पनि तोरीबारी रहेछ, उतातिर ऊ त्यहाँ गाउँ रहेछ एउटा, के गाउँ हो थाहा छैन यार। यताबाट यस्तो घुमेर जङ्गलको बाटो कहाँ कहाँबाट छिराएर यता ल्यायो ल्यायो भने आज फेरि यो पल्लो छेउमा अर्कै कुनामा ल्याएर छोडिदियो मलाई। अब तोरी कटिङ हुँदै रहेछ यहाँ पनि। म आउने बेलासम्म सबै गाडीलाई काम गरिरहेकै थियो होइन, टक्क लाएर। अनि हावाहुरी पानी पर्ला जस्तो भएको उहिलेदेखि अघि नैदेखि अहिलेसम्म पानी परेको छैन यार। यस्तो हावा चाहिँ सर्लक्क चल्या चलेछ, पानी चाहिँ झरेको छैन साथीहरू। तरकारी खेतीको विषयमा नि एउटा भिडियो बनाउला, जाउँला त्यहाँनिर तरकारी खेती कसरी गरिन्छ भन्ने कुराहरू देखाउँला भनेको जानै पाएको छैन साथीहरू। नाइट ड्युटी परेको छ, एक दिन टाइम मिलाएर त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू थुप्रै कार्यरत हुनुहुन्छ कि त्यो कम्पनीमा, जहाँनिर तरकारी खेती व्यापक मात्रामा हुन्छ है। त्यहाँ जान्छु म, एक दिन भिडियो बनाउँछु। त्यो तरकारीमा तपाईँको अब टनेलभित्र काम गर्नुपर्ने हुन्छ, अब यस्तै खेतहरूमा तपाईँको गोड्ने कामहरू हुन्छ, अनि भोलि पर्सि फल फलिसकेपछि फलहरू टिप्ने कामहरू हुन्छ। प्याजहरू फलेको थियो अस्ति नै हामी जाने बेला प्याज पुरै खेतमाथि निकालेर राखेको थियो, सायद त्यो मान्छेले निकाल्यो हो कि मिसिनले निकाल्यो हो। अब त्यही प्याजहरू सर्लक्क छानेर क्रेटमा हाल्नुपर्ने हुन्छ, अनि क्रेटमा हालेर गाडीमा लोड गर्नुपर्ने हुन्छ। त्यस्तै त्यस्तै काम हुन्छ क्या खेतीपातीहरूमा, त्योभन्दा आउटी त केही हुनेवाला छैन है सायद, किनभने सबै यही यस्तै यस्तै खेत हुन्छ। अनि खेतमा तपाईँको सबै पाइपलाइनहरू जोडेको हुन्छ पानीको लागि, सिँचाइको लागि होइन। अनि टक्क लाएर के के फलाउने हो, सबको लाइन छुट्टै छुट्टै हुन्छ नि, आफ्नो लाइन हुन्छ। अब टमाटर फलाउने कि भ्यान्टा फलाउने कि काउली फलाउने कि बन्दा फलाउने कि होइन, अनि सबै आलु फलाउने कि प्याज फलाउने कि के फलाउने, त्यो सबै आफ्नो लाइन हुन्छ। अनि त्यही लाइनमा काम गर्ने हो साथीहरू खेतीपातीमा। जस्तै अब हाम्रो नेपालमा हुन्छ त्यस्तै भनौँ न एक हिसाबले। अब गोड्ने कामहरू हुन्छ, गोड्ने बेलामा भोलि पर्सि फल फलिसकेपछि टिप्ने, क्रेटमा हाल्ने, लोड गर्ने, अनलोड गर्ने, मिलाउने, राख्ने, अनि टनलभित्र काम गर्ने, जे पनि हुनसक्छ क्या। त्यो खेत वरिपरि के काम लाउँछ भने ठेगान हुँदैन, त्यो कहाँनिर काम परेको हुन्छ मान्छेहरूले, त्यहाँ लगेर सर्लक्क काम लाउने काम हुन्छ है यो खेतीपातीहरूमा चाहिँ। कुनै दिन गयो भने म भिडियो निकालौँला भनेको, अलिकति तल अलिकति परै छ कि फेरि मेरो लोकेसनबाट चाहिँ साइकलमा जानुपर्ने हुन्छ, अलिक टाढै हुन्छ फेरि साइकलमा हिँड्दाखेरि त्यस्तै फेरि कच्ची बाटो है। अस्ति त्यो म एकचोटि नुहाउन गएको थिएँ नि खोलामा, हो त्यही बाटोमा पर्छ क्या तपाईँको, त्यही बाटोको बिचतिर पर्छ त्यो तरकारीको फार्म चाहिँ। अब त्यो भित्र गएर भिडियो खिच्न दिन्छ कि दिँदैन थाहा छैन है, किनभने मेन गेटमै सिसी क्यामेरा राखिदिएछ कि त्यहाँनिर। Let's हेरौँ, त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू कार्यरत हुनुहुन्छ, उहाँहरूसँग एकचोटि कुराकानी गरेर अनि के छ कन्डिसन भनेर यसो मिल्छ भने चाहिँ भित्र गएर सर र त्यहाँको काम कुरोहरूको विषयमा हजुरहरूलाई यसो भिडियो ल्याउने प्लानिङ गरेको छु। अब अर्काको प्रपर्टीभित्र त्यत्तिकै छिरेर भिडियो खिच्दाखेरि भोलि मलाई फेरि केस हालिदियो भने तनाव हुन्छ नि त। अनि सोधपुछ गरेर मिल्छ कि मिल्दैन, खालि यसो सर र तरकारी खेती के कस्तो हुन्छ रहेछ भनेर देखाउनको लागि मात्रै भनेर यसो खिचिदिउँ न भन्ने प्लानिङले अब त्यहाँ कुरा गर्छु पहिला अनि मात्रै है साथीहरू। लास्टै हावा चलिरहेको छ साथीहरू, यतातिर पुरै जङ्गल एरिया छ है, यतातिर चट्याङ हान्ने पनि उ गरेर गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ यार। चट्याङ हान्दा पनि लास्टै डर लाग्छ भने अस्ति एकजना पुरुन्डोमा डेथ भयो भन्ने कुरा गर्दैछु। अस्ति एकचोटि खतरा चट्याङ पुरै हावा हुरी पानी खतरा परेको थियो नि त एक रातमा पुरै। त्यो म डब्बामा ड्युटी थियो, डब्बा पुरै यस्तो यस्तो हल्लेला पल्टेला जस्तो भएर पुरै सातो गएको थियो नि। हो त्यो दिन एकजनाको चाहिँ डेथ भएको थियो भन्ने पुरुन्डोमा भन्ने सुनेको थिएँ मैले होइन। त्यही भएर चाहिँ चट्याङ हान्दा चाहिँ यहाँ पनि लास्टै डर हुँदो रहेछ साथीहरू। लास्टै हावा आयो, अब भित्रै गएर बस्यो, ट्र्याक्टरमा बस्ने हो, यो वरिपरि कुर्ने हो, कोही आयो भने यसो हेर्ने हो, तर कोही आउनेवाला छैन साथीहरू। यस्तो हावा हुरीमा को आउँछ यहाँनिर होइन। एउटा डर भनेको चाहिँ तपाईँको अब केही यसो तातिएर होइन, अब आगो सागो लाग्यो भने चाहिँ अलिकति डर हुनसक्छ नि त, किनभने यो दिनभरि काम गरेर यसो इन्जिनहरू पुरै तातिएको हुन्छ। अनि त्यो तातिएको इन्जिनहरू यसो मा अब कुनै काहीँ यसो झिल्का सिल्का परेर काहीँ यसो यो परेर आगो सल्क्यो भने त सडक सल्किहाल्ने साथीहरू। यस्तो डेन्जर डर लाग्छ फेरि यहाँनिर आगो लागिसकेपछि है। मैले टिकटकमा भिडियोहरू हेरेको थिएँ कि केही भिडियोहरू, यो तोरी बारीहरूमा चाहिँ यस्तो व्यापक तालले तपाईँको आगो लागेको, डढेलो लागेको होइन, पुरै खरानी भएको एकैछिनमा कत्रो कत्रो बारीहरू सत्रामै पारिदिन्छ कि। अनि त्यही भएर यस्तो यस्तोमा राख्नु कारण पनि त्यो यसो हेरेर काहीँ के कन्डिसन बिग्रियो कि काहीँ के भयो कि यसो साउलाई जानकारी गराउने हो नि त हाम्रो काम भनेको। अनि त्यही भएर हामीलाई यहाँ ल्याएर राख्ने गर्छन्, नत्र हामीलाई यहाँ पकडेर साउलाई किन पैसा बढी भएको छ र होइन यहाँनिर ल्याएर राख्नलाई। यस्तै हो साथीहरू, आकाश झिलिक झिलिक गरिरहेको छ यार, यो साइड यहाँदेखि वहाँसम्म लास्टै डर लागिरहेछ भने कतिखेर गुडाङ गुडुङ गुडाङ गुडुङ गर्छ साथीहरू। अब यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु साथीहरू। मकैमा पानी पटाउने काम धेरै थियो, बट आज र भोलि पानी पर्ने हिसाबले चाहिँ मकैमा पानी पटाउन आजको लागि चाहिँ स्टप गरेको रहेछ है। अनि त्यही भएर मलाई ल्याएर फेरि यतातिर ट्र्याक्टर साइडमा राखेको। अब भोलि पनि सायद पानी पटाउँदैन होला, अनि पर्सिदेखि पानी पटायो भने चाहिँ फेरि अब ट्र्याक्टरमा रातभरि पानी पटाउन जानुपर्ने काम हुनसक्छ मेबी है, आश गरौँ। तर लास्टै गाह्रो यार ट्र्याक्टरमा पानी पटाउने बेलामा त यसो एकछिन बसेर आँखा झिमिक्क गरौँ भने पनि त्यो ट्र्याक्टर स्टार्ट हुन्छ नि, त्यस्तो ड ड ड ड ड ड ज्यान त पुरा हल्लिरहेको हुन्छ कि। ओ my God, खतरा झिल्का हाने यार, ज्यान त पुरा यस्तो हल्लिरहेको हुन्छ। अनि दिमाग खराब हुँदो रहेछ रातभरि। कमसेकम यो नचलेको ट्र्याक्टर स्टार्ट नभएको ट्र्याक्टरमा बस्यो भने त यसो 12 बजे 1-2 बजीतिर यसो आँखा झिमिक्क गरेर एकछिन भए पनि सकिन्छ कि रेस्ट गर्नलाई, तर त्यहाँ चाहिँ नसकिने रहेछ यार ट्र्याक्टरमा। हिजो रातभरि यस्तो गाह्रो भयो, औडै भयो, दिनभरि आएर खाना खाएर सुतेको होइन साथीहरू, यस्तो डेन्जर निद्रा छ, केही पनि थाहा छैन। झसङ्ग बिउज्दाखेरि त ल 3:30 पो भइरहेको रहेछ भने। यस्तो छ पारा। अब जागिरे युरोपको लाउरे, तर यस्तो एकान्तमा जागिरे यार लास्टै औडै हुँदो रहेछ यार। यो अलिकति हुन्छ नि सहन नसक्ने मान्छेहरू, कन्ट्रोल गर्न नसक्ने मान्छेहरू त यस्तो एक्लै ठाउँमा जागिर गर्नु पऱ्यो भने त डिप्रेसनमा जान्छ होला जस्तो लाग्छ यार मलाई त यार। धन्न म कसरी टिकाएको छु म आफूलाई थाहा छैन भने। त्यस्तो नेपालमा होइन, अब सबैको बिचमा सब माहौलमा त्यस्तै रमझम माहौलमा अब गाडी चलाएर हिँडेको, हाइहेलो गरेर हिँडिरहेको मान्छे होइन, अलि यस्तो एकलकाली ठाउँमा आएर बस्नु परेको छ यार, म कसरी बसिरहेको छु मलाई पनि थाहा छैन भने। यस्तै अब यो रहर होइन, बाध्यताले परिसकेपछि जे पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरू सबै कुराहरू बिस्तारै समयले सिकाउँदै जान्छ, सिक्दै पनि गइन्छ। हेर्नुहोस् अब त्यही भएर धैर्य गर्नुपर्छ, आत्तिनु हुँदैन। अब यो धैर्य गरे अनुसारले पछि केही राम्रो प्रफिट फाइदा होला भन्ने आशा बोकेर हामी यहाँ बसेका छौँ। Let's see, हेरौँ न फ्युचरमा के हुन्छ, हजुरलाई थाहा भइहाल्नुहुन्छ नि मेरो कुरा, मेरो कहानी, मेरो स्टोरी, मेरो रियल कथाहरू होइन त। Okay, bye bye, see you next vlog. Lots of Maya from जीवन राई फ्रम प्रुन्डु रोमानिया।